फर्सी नेटवर्क हेर्न कै लागी।
ऋषिराज धमला रहेछ नि, राज किन लुकाउनु भयो? जनता जान्न चाहन्छन्। पहिले यो बताउनु, फिल्म किन यस्तो बनाइयो?
अनुरागको कारणले गर्दाखेरि
तपाईँ त ठुलो कुरा गर्ने मान्छे।
अनुरागको बारेमा हरेक प्रश्नहरूको जवाफ दिन म तयार छु।
विभिन्न कन्ट्रोभर्सीहरू आफूले पनि बनाउनु भयो, अरूले पनि बनाइदिए।
मैले बनाइन राजा राजेन्द्र, अरूले बनाइदिए। राजा राजेन्द्र जीवनमा मैले रिसाउने जानेको छैन।
ऋषि धमलाको बुढी पनि हिरोइन, के नै गर्ने, यो पैसा डुबाउने।
एकदम ऋषि धमलाले कलिलो केटीलाई किन बिहा गर्यो? उनी बिहा गर्दाखेरि 20 वर्षको थिए होइन?
तपाईँको उमेर कति थियो?
त्यतिखेर मेरो उमेर करिब करिब तपाईँलाई भन्छु 38 वर्षको थियो।
आजको दिनमा तपाईँले जसरी सोध्नुहुन्थ्यो तपाईँलाई पनि म त्यसरी सोध्छु।
हजुर हजुर। अनि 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 ठ्याक्कै सुन्नुहोस्, दिनु म दिन्छु, होइन होइन एकदम
प्रश्नको जवाफ पुरा दिन म दिन्न, तपाईँले पनि नेताहरूलाई पुरा जवाफ दिन दिनुहुन्न, त्यसैले म तपाईँलाई पुरा जवाफ दिन दिन्न। कतिवटा अफेयर चलेको थियो?
एउटा पनि थिएन राजा राजेन्द्र। मेरो जीवनमा काम काम काम, मैले कहिले पनि प्रेममा फसिनँ र अरूलाई फसाइनँ।
त्यो त हो, त्यो त हो।
चिठीमा के भनिन् भने म तपाईँ बिना रहन सक्दिनँ, म तपाईँसँग बिहा गर्न चाहन्छु पढ्ने यो।
6 कक्षामा पढ्ने केटीले
उनी 14 वर्षको थिइन्, 14-15 वर्ष। 6 कक्षा पढ्दा अथवा तपाईँ स्कुल जाँदा कलेज जाँदा लभ गर्नुहोस्, तर विवाह चाहिँ 20 काटेपछि मात्रै गर्नु। तर तपाईँलाई म झुटा बोल्न चाहन्न, जनता जान्न चाहन्छ।
जनता त जान्न चाहन्छन्, मैले भन्ने हो आज, तपाईँले जनता जान्न चाहन्छन् भन्न पाउनुहुन्न आजको दिनमा। यो लगानी तपाईँको डुबो चुर्लुम, फिल्म चलेन, दर्शकले हेरिदिएनन्, अर्को फिल्म बनाउने आँट गर्नुहुन्छ कि गर्नुहुन्न?
बनाउँछु म।
पत्रकारिता गरेर नेपालमा त्यत्रो फिल्म बनाउने गरी लगानी जुटाउन सक्ने गरेको त्यत्रो पैसा कहाँबाट आउँछ?
यसमा धेरै मान्छेले लगानी गरेका छन्,
मान्छेहरू भन्छन् 60 लाखमा फिल्म सिद्धिन्छ, राम्रो फिल्म पनि बनाउने।
तर मलाई त हेर्नु डुबायो उसमा, मलाई थाहा थिएन।
अनि एलिजा गौतमले होम प्रोडक्सन भन्दा अरू कसैको चलचित्रमा अभिनय गर्ने अवसर आउँछ?
आउँछ
कस कसकोमा गर्नुहुन्छ त? ल भन्नुहोस्, आज घोषणा गरिदिनुहोस्।
दीपक राज गिरीको चलचित्रमा, एकदम
छक्का पन्जामा भनेपछि तपाईँ जस्तो जब्बर उहाँ पनि त्यस्तै जब्बर हो।
एकदम त्यस्तै, उहाँ पनि जब्बरै हो।
ओ बाजे, कसलाई थुक्या? तिमी शङ्ख फुक्ने, म स्यानाइ फुक्ने। एउटा फुक्नेले अर्को फुक्नेलाई किन थुक्ने?
फर्सी नेटवर्क हेर्न कै लागि।
नमस्कार, फर्सी नेटवर्ककै इतिहासमा पहिलोचोटि र मेरो व्यक्तिगत इतिहासमा पनि पहिलोचोटि एउटा भिडियो इन्टरभ्यूमा म प्रस्तुत हुँदैछु र पहिलो इतिहासकै पहिलो इन्टरभ्यू यहाँहरूको बिचमा प्रस्तुत गर्न लाग्दैछु। यो एउटा विशेष इन्टरभ्यू रहेको छ, एक्सक्लुसिभ इन्टरभ्यू रहेको छ। स्वागत छ तपाईँलाई धमलामाथि हमलामा। दर्शकलाई स्वागत गरेँ, ऋषि दाई स्वागत छ।
तपाईँलाई पनि मेरो स्वागत छ धमला माथिको हमलामा।
तपाईँले मलाई धन्यवाद दिनुपर्ने हो।
होइन, आज दाजुभाइको धमला माथि हमला हो। तपाईँले मलाई पहिले हमला गर्नु, त्यसपछि म तपाईँलाई राजा राजेन्द्रलाई हमला गर्छु।
धमलाको हमला आज हुँदैन, धमलामाथि हमला हुन्छ, किनभने ऋषि धमला अहिलेको चर्चित सेलिब्रेटी पत्रकार हुनुहुन्थ्यो पहिले तपाईँ सेलिब्रेटी पत्रकार हुनुहुन्थ्यो, अहिले तपाईँ सेलिब्रेटी हो, किनभने तपाईँको फिल्म आउँदैछ, तपाईँ निर्माता, तपाईँको नाम ऋषि धमला, ऋषि धमला, ऋषि धमला भनिन्थ्यो, तर ऋषिराज धमला रहेछ नि, राज किन लुकाउनु भयो?
हो र? हजुर हजुर हजुर।
जनता जान्न चाहन्छन्, पहिले यो बताउनु।
अनुरागको कारणले गर्दाखेरि, किनभने अनुराग चलचित्र बन्नु बाँकी थियो, त्यसैले मैले ऋषिराज धमला अनुरागमै आएर लेखेको छु। यहाँभन्दा पहिला मैले कहिले लेखेको थिइनँ। त्यसैले राजा राजेन्द्रजी ऋषि धमलाको राग के रहेछ तपाईँले बुझ्नुभयो। चलचित्र बनिसकेपछि मात्रै ऋषिराज धमला भयो।
पहिलोचोटि तपाईँको राज देखिएको छ। अब जनता तपाईँको राज हेर्न कहाँ आतुर छन् भन्ने ऋषि धमला सबैलाई प्रश्न सोध्ने, यो भएन, त्यो भएन, ऊ भएन, त्यो भएन, यो किन यसो गरे, त्यो किन यसो गरे भनेर सधैँ प्रश्न सोध्ने ऋषि धमलालाई अब त चलचित्र रिलिज हुन्छ। रिलिज भएपछि फिल्म किन यस्तो बनाइयो, तपाईँ त ठुलो कुरा गर्ने मान्छे, किन फिल्म चाहिँ कमजोर भयो भनेर सोध्न चाहिरहेका छन् जनताहरू। तपाईँ के तयार हुनुहुन्छ फिल्म?
एकदम तयार छु। अनुरागको बारेमा हरेक प्रश्नहरूको जवाफ दिन म तयार छु।
तपाईँले फिल्म हेर्नुभयो अहिलेसम्ममा?
फिल्म हेरेँ, मोटामोटी मैले हेरेँ,
एडिटिङ सिद्धियो,
एडिटिङ करिब करिब सिद्धियो,
तपाईँले आफूले हेर्नुभयो, तपाईँलाई आफ्नो श्रीमतीले अभिनय गरेको आफैले बनाएको भनेर मन परेको हो कि एउटा दर्शकको आँखाले हेरेर मन पराएको?
मैले हेरेँ। दर्शकको आँखाले हेरेर मन पराएको, मेरो श्रीमतीको कारणले हेरेर होइन, श्रीमती कारणले अथवा श्रीमतीले अभिनय गरेको कारणले होइन।
अनि तपाईँले चलचित्रको स्क्रिप्ट पहिले हेर्नु भएको थियो?
स्क्रिप्ट मैले मोटामोटी हेरेको थिएँ, सबै कुरा मैले पढेको थिइनँ।
अनि त्यो हेर्दाखेरि त तपाईँले जनता जान्न चाहन्छन् यो सिनमा किन यस्तो भयो, यो सिनमा यस्तो किन भयो, यो सिन परिवर्तन गर्नुपर्छ भनेर भन्नुभयो कि भन्नु भएन?
मैले करिब करिब मेरो निर्देशक सत्यराज चौलागाईलाई भनेको थिएँ, तपाईँले चलचित्र बनाउँदाखेरि तीनवटा कुरामा ध्यान दिनुहोस्। हाम्रो समाज अनुशासित छ, भल्गर चलचित्र नबनाउनुहोस्, एकदम क्लियर कट मैले भनेको।
एक। दोस्रो बताइदिनुहोस्,
दोस्रो, समाजमा अहिलेको पुस्ता लभमा फँसेका छन्, तर लभमा फसिसकेपछि त्यहाँबाट उम्कन सक्दैनन्।
बिहे गरे भने त भइगयो नि त, किन उम्किनु पर्यो लभबाट?
होइन, बिहे गरेर पनि धेरैको सम्बन्ध विच्छेद भएको छ नि राजा राजेन्द्र। त्यसैले गर्दाखेरि त्यो चलचित्र हेरिसकेपछि कसैको पनि प्रेम बिछोडमा परिणत नहोस्।
तेस्रो के हो अब? नहोस्। तेस्रो के थियो?
तेस्रो मैले उहाँलाई भनेको थिएँ, तपाईँले कलाकार छान्दाखेरि पर्फेक्ट छान्नुहोस्, राम्रो छान्नुहोस्, सक्षम छान्नुहोस् र अहिलेको युवा पुस्ताले मन पराएको छान्नुहोस् भन्दाखेरि उहाँले के भन्नुभयो, नयाँ अनुहार राख्नुपर्छ। तपाईँ पनि नयाँ निर्माता, म पनि पहिलोपटक निर्देशक बनिरहेको छु, तपाईँको श्रीमती पनि पहिलोपटक नायिका बन्नुभएको छ, हिरो पनि नयाँ छ, त्यसैले सबै नयाँमा हामी जाउँ भनेको कारण नयाँ सहयोग दिउँ।
नयाँ स्वाद दिने कोसिस हो यो। अब तपाईँलाई एउटा चाहिँ प्रश्न, तपाईँ त धेरै खालका आपत्तिहरू, धेरै खालका गालीहरू पचाएर आउनुभयो, तपाईँलाई विभिन्न समयमा विभिन्न कन्ट्रोभर्सीहरू आफूले पनि बनाउनु भयो, अरूले पनि बनाइदिए।
एकदम मैले बनाएन राजा राजेन्द्र, अरूले बनाइदिए।
यो बिचमा तपाईँले गाली खाइरहँदाखेरि तपाईँको श्रीमती र अहिले चलचित्रको नायिका एकचोटि रिसाउनु पनि भयो।
हजुर एकदम।
जब उहाँ आफै फिल्म खेल्न थाल्नुभयो, फिल्म खेल्दाखेरि उहाँलाई पनि गाली गर्नेहरूको एउटा जमात थियो, त्यो बेलामा तपाईँलाई कस्तो लाग्यो?
त्यो मलाई के लाग्यो भन्दाखेरि ऋषि धमलासँग एलिजा गौतमको नाम जोडिसकेपछि, मैले विवाह गरिसकेपछि एलिजा गौतमलाई चाहने पनि नचाहने पनि, प्रशंसा गर्ने पनि विरोध गर्ने पनि रहेछन्। मैले के सोचेँ भन्दाखेरि ऋषि धमलाको नाम एलिजा गौतमको रूप, त्यो एउटा सम्मिश्रण भयो नि त।
त्यही कारणले गाली आयो भन्नुभयो।
त्यही गाली आयो।
तर तपाईँलाई गाली गर्दाखेरि उहाँ रिसाउनु भयो भने उहाँलाई गाली गर्दा तपाईँ रिसाइदिनु पर्थ्यो कि पर्दैन थियो?
म त रिसाइनँ राजा राजेन्द्र, जीवनमा मैले रिसाउने जानेको छैन। के हो के मेरो यो राग भन,
यो त म पनि मान्छु, किनभने तपाईँलाई यति
किनभने मलाई 10 पटक गाली गर्छन् होइन मान्छे, मेरो अगाडि गाली गरिरहन्छन् होइन, म पुगेपछि ओ ऋषि धमला भए ल के छ
हजुर हुन त हाम्रो समाजको चलन पनि त्यही हो, पछाडि पर्दाखेरि गाली गर्ने, अगाडि भेट्दा अटोग्राफ लिने।
गाली गर्ने, अटोग्राफ लिने, स्याबासी दिने।
अब यहाँ अलिकति म तपाईँलाई जोड्न चाहेँ, सोध्न चाहेँ, एलिजा गौतमले फिल्म खेल्ने भन्ने घोषणा भएपछि ऋषि धमलाको बुढी पनि हिरोइन, ऋषि धमलाको बुढी पनि हिरोइन, के नै गर्ने, यो पैसा डुबाउने, लगानी डुबाउने, ऋषि धमलालाई पैसा धेरै भएछ भन्ने खालको प्रतिक्रिया थियो।
हजुर
त्यसपछि फेरि फिल्म अगाडि बढ्दाखेरि खास चर्चा रहेन। जब प्रोमो र गीत रिलिज भयो त्यसपछि सकारात्मक प्रतिक्रियाहरू आए। ऋषि धमलाको श्रीमती दुईवटा बच्चा हुर्काइसक्दाखेरि पनि फिगर मेन्टेन गर्न सकेको रहेछ, फिगर बिग्रिन्छ भनेर बिहे नै नगर्ने हिरोइनहरूलाई यो गतिलो जवाफ हो भन्ने खालका प्रतिक्रियाहरू आए र ऋषि धमलाले आफ्नो श्रीमतीलाई पनि अगाडि बढ्न चाहिँ जुन मौका दियो त्यसले गर्दा एली गौतम चाहिँ भाग्यमानी श्रीमती रहेछन् भन्ने प्रतिक्रियाहरू आउँदा तपाईँलाई कस्तो लाग्यो?
मलाई खुसी लाग्यो, किनभने सुरुमा मैले एलिजालाई बिहा गर्दाखेरि राजा राजेन्द्र कतिपयले के भने भन्दाखेरि एकदम ऋषि धमलाले कलिलो केटीलाई किन बिहा गर्यो, उनी बिहा गर्दाखेरि 20 वर्षको थिए होइन, त्यतिखेर मेरो उमेर करिब करिब तपाईँलाई भन्छु 38 वर्षको थियो
तपाईँको उमेर कति थियो? ए धन्न 2 वर्ष बढी भएको भए अनमेल विवाहमा जान सक्ने रहेछ।
होइन, करिब करिब 37-38 वर्षको थिएँ म।
हजुर,
तपाईँलाई क्लियर कट बताउनु मैले, किनभने जनतालाई सही सूचना दिनु पऱ्यो नि त आज होइन, किनभने राजा राजेन्द्रले इन्टरभ्यू लिइरहेको छ ऋषि धमलाको, झुटो त बोल्नु भएन होइन।
जरुरी छ, सिधा बताउनुपर्छ, भएन।
करिब करिब म 37-38 वर्षको जुन किसिमको जवान परिपक्व भइसकेको, सबै कुराले पोख्त भइसकेको, समाजमा एकदम घुलमिल भइसकेको व्यक्तिले एलिजा गौतमलाई विवाह गरिसकेपछि धेरैले कुरा काटे समाजमा, ऋषि धमलाले किन कम उमेरको केटीलाई बिहा गर्यो, किन कलिलो केटीलाई बिहा गर्यो। तर मलाई त्यतिखेर, मलाई आज याद छ, तपाईँलाई म एकदम खुलासा गर्न चाहन्छु, झलनाथ खनाल प्रधानमन्त्री हुनुहुन्थ्यो मेरो विवाह अघि नै। उहाँले मलाई विवाहको कुरा आइरहँदाखेरि एक दिन बोलाएर भन्नुभयो, तपाईँभन्दा धेरै कान्छी केटी बिहा गर्नुहोस् है, जेठी श्रीमती अथवा उमेरले छ नि, काटेको कुरा नगर्नुहोस्।
ठिकै छ, यो प्रसङ्गलाई, त्यो प्रसङ्गलाई अहिले छोडिदिउँ। आजको दिनमा तपाईँले जसरी सोध्नुहुन्थ्यो तपाईँलाई पनि म त्यसरी नै सोध्छु।
हजुर हजुर, अनि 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 ठ्याक्कै सुन्नुहोस्, दिन म दिन्छु, होइन होइन एकदम
प्रश्नको जवाफ पुरा दिन म दिन्न, तपाईँले पनि नेताहरूलाई पुरा जवाफ दिन दिनुहुन्न, त्यसैले म तपाईँलाई पुरा जवाफ दिन दिन्न। यो विषयतिर हामी नजाउँ।
हजुर
अब हामी अर्को बहस गरौँ। आजको दिनमा तपाईँ घोषणा गरिदिनुहोस् धमलामाथि हमलाबाट तपाईँ 38 वर्षको हुँदाखेरि बिहे गर्नुभयो, 38 वर्षभन्दा अगाडि तपाईँको कतिवटा अफेयर चलेको थियो?
हजुर हजुर, एउटा पनि थिएन राजा राजेन्द्र। म 24 घन्टामा 18 घन्टा काम गर्ने मान्छे, मेरो जीवनमा काम काम काम, मैले कहिले पनि प्रेममा फसिनँ र अरूलाई फसाइनँ।
कसरी यो कसरी सम्भव हुन सक्छ? जनता जान्न। त्यो त हो, त्यो त हो, त्यो त हो, किनभने ऋषि धमला
फसाइनँ कसैलाई, आफू पनि फसिनँ, अरूलाई पनि फसाइनँ जीवनमा। र एउटा केटीले तपाईँले भनिहाल्नु भएन, लभ स्टोरी कुरा गरिरहँदाखेरि, प्रेमको कुरा गरिरहँदाखेरि मलाई एकजना युवती, म स्कुलमा पढ्थेँ 9 कक्षामा, ऊ 6 कक्षामा पढ्थे, एकदम राम्री।
होइन, अब
उसले लभ स्टोरी साँच्ची लभ लेटर लेखेर मलाई पठाइ। त्यतिखेर लभ लेटर लेखिन्थ्यो।
त्यतिखेर त तपाईँ व्यस्त हुन्न थियो भनेपछि चक्कर त्यतिखेर चल्यो तपाईँको, त्यतिखेर चक्कर चल्यो।
होइन सुन्नुहोस्, होइन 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 म भन्दै होइन होइन मैले भन्दैछु नि त, म नाम भन्न चाहन्न।
तपाईँले अहिले पनि भन्नुभएको छ एकदम राम्री केटी भनेर तपाईँलाई मन परेको छ।
उनले एउटा चिठीमा के भनिन् भने, म तपाईँ बिना रहन सक्दिनँ, म तपाईँसँग बिहा गर्न चाहन्छु भन्ने।
6 कक्षामा पढ्ने केटीले।
उनी 14 वर्षको थिइन्, 14-15 वर्षको
अब यहाँ तपाईँलाई भन्छु, तपाईँले अनुराग भन्ने फिल्म बनाउनु भयो प्रेमसँग सम्बन्धित रहेर, अनि 6 वर्षमा 6 कक्षामा पढ्ने केटी भनेको 11 12 वर्षदेखिको चाहिँ ल 11 12 13 14 वर्षमै मान्छेहरूलाई लभ पर्दो रहेछ भनेपछि सरकारले किन बिहे गर्ने उमेर चाहिँ 20 वर्ष पछाडि तोक्यो त?
होइन, 13-14 वर्ष थियो त्यतिखेर।
कानुन किन आयो त्यो?
एकदम ठिक होइन, ठिक गर्यो। किनभने हाम्रो समाजमा अहिले पनि तपाईँलाई थाहा छ, 12 वर्षको केटी बिहा गर्नेहरू पनि छन्, 14 वर्षको केटी बिहा गर्ने पनि छन्। मधेसमा त 12 काटेपछि बिहा गरेर दिने चलन छ।
होइन,
यो कानुन त आवश्यक थियो नि।
18 वर्ष पुगेपछि भोट हाल्न पाउँछ मान्छेले, बालिग हुन्छ, तर बिहे गर्न किन नपाउने त?
होइन होइन होइन, बिहे गर्नको लागि एकदम परिपक्व हुनु पर्यो, सबै कुराले पर्फेक्ट हुनु पर्यो। त युवती पर्दैन, विवाह गर्न चाहिन्छ।
भनेपछि लभ गर्न परिपक्व हुनु परेन, बिहे गर्न चाहिँ
तपाईँ लभ गर्नुहोस्, तपाईँ 6 कक्षा बस्दा, 6 कक्षा पढ्दा अथवा तपाईँ स्कुल जाँदा, कलेज जाँदा लभ गर्नुहोस्, तर विवाह चाहिँ 20 काटेपछि मात्र गर्नुहोस्।
ल आज घोषणा गरिदिनुहोस्, अर्को घोषणा गरिदिनुहोस्, अनुराग चलचित्रको चाहिँ पहिले एलिजा गौतम तपाईँको श्रीमतीलाई फिल्म खेलाउने भन्ने तयारी भएपछि कथा खोज्नु भएको हो कि कथा भेटेपछि चाहिँ यसमा चाहिँ श्रीमती खेलाउँछु भन्ने लागेको?
एकदम हजुर। होइन, एलिजा गौतमले म फिल्ममा अभिनय गर्छु भनिसकेपछि कथा खोजिएको, कथा बनाइएको।
हजुर,
क्लियर कट, तपाईँलाई म झुटा बोल्न चाहन्न, जनता जान्न चाहन्छ।
जनता त जान्न चाहन्छन्, मैले भन्ने हो आज, तपाईँले जनता जान्न चाहन्छन् भन्न पाउनुहुन्न आजको दिनमा। छ नि, आजको दिनमा तपाईँ इन्टरभ्यू दिने मान्छे हो, लिने मान्छे होइन।
होइन होइन, उहाँले अभिनय गर्छु भनिसकेपछि कथा खोजियो, कथा एकदम राम्रो लाग्यो, उत्कृष्ट लाग्यो, उहाँलाई सुहाउने लाग्यो र उहाँले अभिनय गर्दाखेरि एकदम राम्रो हुनसक्छ यो फिल्म भन्ने सोच राखेर अनि त्यो कथालाई चाहिँ हामीले फाइनल गरेर उहाँलाई अभिनय गराइयो।
अनि हिरोइन भन्दा हिरोको उमेर कम भए जस्तो लाग्दैन तपाईँलाई चलचित्रको प्रोमो हेर्दा अथवा सबै दृश्यहरू हेर्दा?
एकदम 2 वर्षले त हिरो कमै छ नि,
होइन, फिल्ममा त्यस्तो लागेको छ कि छैन तपाईँलाई?
छ लागेको छ।
अनि त्यो किन त्यस्तो बनाइयो त? त्यस्तो लाग्दाखेरि दर्शकहरूलाई अप्ठ्यारो लाग्दैन?
होइन
जनता जान्न चाहन्छ।
होइन, दर्शकहरूले धेरै कुरा पचाएका छन्। हाम्रो देशमा राय समाजले छ नि 50 वर्षमा फिल्ममा अभिनय गर्दा पनि 30 वर्षको, 25 वर्षको, 20 वर्षको युवतीसँग अभिनय गरिरहेछ नि त।
भनेपछि महिला सशक्तिकरणको लागि महिलाभन्दा कम उमेरको पुरुष पनि हुन सक्छ।
हुनसक्छ भन्ने एउटा सन्देश दिन खोजा हो।
यो म्युजिकल लभ स्टोरी नै किन त? म्युजिकल लभ स्टोरी नै किन? लभ स्टोरीको पनि त अरू कुनै चिजहरू हुन सक्थ्यो नि त।
होइन, लभ स्टोरीको कुरा गर्दाखेरि धेरै चलचित्रहरू बन्यो प्रेममा आधारित, तर म्युजिकल लभ स्टोरीमा नेपालमा कम चलचित्र बनेको रहेछ। गीतबाट सुन्नुहोस्, होइन सुन्नुहोस्, पर्खिबसे
पर्खी बसे, पर्खी बसे, त्यसपछि अरू कुन रह्यो?
होइन, त्यति गहिराइमा गएर गीत र सङ्गीतको बारेमा बनेको छैन। किन भन्नु होला भने गीत सुनिसकेपछि त्यो केटा जसरी छ नि केटीसँग आकर्षित हुने र त्यो केटी त्यो केटासँग आकर्षित हुने, गीतले नै उनीहरूलाई लभमा, प्रेममा सुनेर लभ पर्ने।
गीत सुनेर लभ पर्ने। अब तपाईँलाई सिधा बताइदिनुहोस्, तपाईँले धेरै नायिकाहरूलाई पनि सोध्नुभयो चलचित्रमा काम गर्दै जाँदाखेरि चाहिँ निर्देशकसँग नायिकाहरूको सम्बन्ध हुन सक्छ भनेर। तपाईँको श्रीमती चलचित्रमा अभिनय गर्दाखेरि निर्देशकसँग सम्बन्ध बढ्ला कि भन्ने तपाईँलाई डर लाग्यो कि लागेन?
डर लागेन मलाई। किनभने हेर्नुहोस्, मानिस भइसकेपछि उसको सोच्ने कुरा पनि सकारात्मक हुनुपर्छ। उसले नकारात्मक सोचेर आफ्नो दिमागमा छ नि मेरो श्रीमती फलानु निर्देशकसँग, फलानु हिरोसँग, फलानुसँग हिँड्छे, होइन होइन होइन, मैले के सोधेको छु भन्दाखेरि म मेरो श्रीमतीलाई नै सोध्छु, सोध्ने कुरा हो, सेलिब्रेटी हो उहाँहरू।
अनि त्यही प्रश्न तपाईँले हिरोइनीहरूलाई चाहिँ किन सोध्नुभयो, नायिकाहरूलाई तपाईँले चाहिँ त्यो प्रश्न किन सोध्नुभयो? हजुर
राय समाललाई मैले किन बिहा नगरी बसेको भन्दाखेरि उहाँले म बिहा गर्छु भन्नुभयो नि त, होइन?
हजुर,
सोध्नु मैले पाउँछु नि त।
हो।
करिश्मा मानन्धरलाई विनोद मानन्धरसँग तपाईँको प्रेम साँच्चीकै
अनि तपाईँले करिश्मा मानन्धरलाई चाहिँ किन तपाईँले चाहिँ छोरो नजन्माएर छोरी किन जन्माएको भनेर तपाईँले किन सोध्नुभयो?
होइन
अब छोरी पेटमा छ, अब के कृष्णजीले चाहिँ उत्तराको गर्भमा गएर रक्षा गर्नुभयो भनेर परिवर्तन गर्नु पर्थ्यो कि के सोध्नु भएको थियो?
होइन होइन होइन, राजा राजेन्द्र मैले के भनेको भने सुन्नुहोस्, होइन मेरो सोच के भन्दाखेरि, मेरो प्रश्न के थियो भन्दाखेरि तपाईँले छोरी त पाउनुभयो, एउटा छोरा पाउनु मन छैन
भनेको थप अर्को भन्ने, ए त्यसकै सट्टामा भनेको होइन, तर प्रश्नले त त्यही देखाउँथ्यो नि त।
अर्को भनेको होइन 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 होइन, त्यो देखाउँदैन। मैले भने छोरी त जनाउनु, छोरा कहिले जनाउने?
अनि तपाईँले जस्तो धमलाको हमला अथवा तपाईँले जति पनि इन्टरभ्यूहरू गर्नुभयो, जति पनि साक्षात्कार गर्नुभयो, सबै चाहिँ तपाईँले नेताहरूसँग गर्नुभएको थियो, कलाकारहरूसँग तपाईँको सम्बन्ध थिएन। अचानक धमलाको हमलामा कलाकारहरूको इन्टरभ्यू लिन थाल्नुको कारण चाहिँ तपाईँ आफू फिल्म बनाउने रहर लागेर हो?
होइन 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 होइन,
के रहेछ यहाँभित्र, कसरी जान्नु पर्यो, यो बुझ्नु पर्यो, मान्छेहरूलाई सोध्नु पर्यो, केही आइडिया लिनु पर्यो।
त्यो होइन होइन, राजा राजेन्द्र, किनभने यो चलचित्र बन्दाखेरि पनि
नत्र भने तपाईँको नेचरले त कलाकारहरूसँग कुराकानी गर्ने त होइन, कलाकारसँग पनि तपाईँ त बहस गरौँ भन्नुहुन्छ। कलाकारसँग त बहस हुने होइन, बहस त नेतासँग हुने हो।
होइन, कहिलेकाहीँ त हुन्छ नि त, तपाईँसँग म बहस गर्छु नि त कहिलेकाहीँ रेडियोमा।
होइन, तपाईँले कलाकारहरू सोद्धाखेरि पनि बहस गरौँ भन्नुहुन्छ, जबकि कलाकारहरू बहसै गर्दैनन्।
होइन, कलाकारहरू बहस गर्न सक्दैनन्, तर कतिपय त गर्न सक्ने भयो नि अब पछिल्लो समय तर्क दिने कलाकारहरू पनि छन् नि।
हुन त हो, ऋषि धमलाले कुनै पनि बेला बोलाउन सक्छ भने तयारी गर्ने त भए
अनि त्यसैले गर्दा तयारी गरेर पढ्ने लेख्ने कलाकार पनि छन् पछिल्लो समय, नभएको होइन नेपाली चलचित्र जगतमा पनि।
होइन, तर बहस भनिँदैन नि त। कलाकारहरूले जे गर्ने हो त्यसलाई भलाकुसारी भन्छ होइन, बसी बिहालो।
साक्षात्कार भन्ला, फेस टु फेस भन्ला, होइन, कुराकानी भन्ला, विषय रिपोर्ट
साक्षात्कार पनि तपाईँकै हो, त्यो रिपोर्टर्स क्लबकै हो साक्षात्कार पनि। तपाईँले चलचित्र निर्माणमा लगानी अहिले गर्नुभयो, मानौ यो लगानी तपाईँको डुब्यो चुर्लुममा, फिल्म चलेन, दर्शकले हेरिदिएनन्, अर्को फिल्म बनाउने आँट गर्नुहुन्छ कि गर्नुहुन्न?
बनाउँछु म, भ्याएँ भने, समय म्यानेज गर्न सकेँ भने, किनभने यो चलचित्र डुब्दै डुब्दैन राजेन्द्रजी।
तपाईँले पैसा कति कमाउनु भएको छ?
यो फिल्म होइन, म भन्छु त्यसपछि भन्छु, यो फिल्म डुब्दैन, यो फिल्म चल्छ होइन।
तपाईँले पैसा कति बनाउनु भएको छ? ब्याक टु ब्याक फिल्म बनाउने हिम्मत तपाईँले गरिरहँदाखेरि होइन, यो फिल्म नडुबोस्, सफल रहोस्, शुभकामना रहोस्।
तपाईँको शुभकामना मलाई चाहिन्छ राजा राजेन्द्र, तपाईँ लाखौँ लाख नेपालीले मन पराएको व्यक्ति हो।
पत्रकारिता गरेर तपाईँलाई म प्रश्न सोध्न चाहन्छु, पत्रकारिता गरेर नेपालमा त्यत्रो फिल्म बनाउने गरी लगानी जुटाउन सक्ने गरेको त्यत्रो पैसा कहाँबाट आउँछ?
यसमा धेरै मान्छेले लगानी गरेका छन्, म मात्रै सिनमा छु।
हजुर,
ऋषि धमलाले एउटा यस्तो सिस्टम बनाएको छ होइन, एकदम म भन्छु तपाईँलाई, 8-10 जनाले छ नि, कसैले 10,000, कसैले यसरी, कसैले 10 लाख, कसैले 5 लाख, कसैले 2 लाख, जम्मा लगानी यो चलचित्रमा 1.75 पुग्छ कि भन्ने मेरो अनुमान छ।
भनेपछि काम गर्ने कालु मकै खाने भालु हो। जम्मा लगानी कति हो? 1 करोड 75 लाख।
हजुर,
त्यो त सम्भवै छैन। मान्छेहरू भन्छन् 60 लाखमा फिल्म सिद्धिन्छ, राम्रो फिल्म पनि बनाउने काम।
तर मलाई त हेर्नु डुबायो उस भए, मलाई थाहा थिएन।
अब टाइटल यही आउँछ, ऋषि धमला भन्छन् निर्देशकले मलाई डुबायो। अब टाइटल यही जान्छ।
जाओस्, किनभने
अब निर्देशकसँग तपाईँको सम्बन्ध बिग्रिन सक्छ।
होइन निर्देशकजीले के गर्नुभयो, किनभने उहाँले राम्रो चलचित्र बनाउनु भएको छ, सत्यराज चौलागाईले, उहाँलाई म धन्यवाद दिन चाहन्छु।
हजुर,
तर मैले भने नि, यो चलचित्रमा मैले जुन किसिमको रकम खर्च गरेको छु, कहाँ कसरी खर्च भयो सबै कुरा मलाई थाहा छैन, मलाई थाहा छैन।
अब न ठिक छ, ओके ओके, यो विषयको अरू अरू लेखाफाटहरू छ।
छ,
तपाईँ नढाँटिकन, आफैलाई पनि नढाँटिकन आज घोषणा गरिदिनुहोस्, तपाईँले चलचित्र बनाउन थाल्दा चलचित्र यस्तो हुन्छ भनेर स्क्रिप्ट पढेर जुन दिमागमा चलचित्र बनाएको थियो, चलचित्र बनिसकेर तपाईँले हेर्दाखेरि सोचेको जस्तै बनेछ भन्ने लाग्यो कि अथवा होइन सोचे जस्तो त बनेन भन्ने के लाग्यो?
त्योभन्दा बेटर बनेछ। मैले जुन कथा पढेर यो चलचित्र बनाउनु पर्छ अनुराग भनेर भनिरहँदाखेरि मैले सोचेको थिइनँ यति राम्रो फिल्म बन्छ भनेर,
हजुर, ल नढाँटिकन अब खुलेरै भन्न थालेपछि तपाईँलाई आफ्नो श्रीमतीको अभिनय मन पर्यो?
झन् राम्रो बन्यो, मलाई मन पर्यो, एकदम राम्रो अभिनय गरेकी छिन्, जीवन्त अभिनय गरेकी
त्यतिको राम्रो अभिनय गर्नुहुन्छ भन्ने लागेको थियो तपाईँलाई पहिले?
लागेको थिएन,
दर्शकलाई पनि लागेको थिएन, दर्शकलाई पनि लागेको थिएन, दर्शकहरू सबैले
तर राम्रो अभिनय गरे। किनभने उनले अभिनयको लागि छ नि, तपाईँलाई थाहा छ कतिपय मान्छे तालिम लिन्छन्, इन्टरनेसनल कोर्स पनि पढ्छन्, अध्ययन पनि गर्छन् चलचित्र, तर उहाँले राम्रो अभिनय गर्नुभएको छ थियो, तर बन्यो, तर राम्रो अभिनय गरेकी छिन् उनले।
हो, दर्शकलाई पनि लागेको थिएन। ऋषि धमलाको श्रीमती भएर मात्रै यो चलचित्रमा आएको भन्ने थियो। धेरै ट्रोलहरू पनि बनाएका थिए। चलचित्रको प्रोमो हेर्दाखेरि मान्छेहरू अलिकति ए ठिकै पो अभिनय छ कि भन्न थालेका छन्। चलचित्र हेरेर वाह वाह हुन्छ, तारिफ हुन्छ, मान्छेहरूले अटोग्राफ लिन्छन्।
हुन्छ, एकदम लिन्छन्,
अनि एलिजा गौतमले होम प्रोडक्सनभन्दा अरू कसैको चलचित्रमा अभिनय गर्ने अवसर आउँछ?
आउँछ
कस कसकोमा गर्नुहुन्छ त? ल भन्नुहोस्, आज घोषणा गरिदिनुहोस्।
दीपक राज गिरीको चलचित्रमा एकदम।
छक्का पन्जामा
राजा राजेन्द्रले भोलि चलचित्र बनाउनु भयो भने त्यसमा
होइन, यो त भएन, यो त तपाईँले डिप्लोमेटिक उत्तर दिनुभयो, सिधा बताउनुहोस्, जनता जान्न चाहन्छ।
सिधा बताउँछु म, सबै निर्माताहरू निर्देशकहरूले उहाँलाई लिन सक्नुहुन्छ। निर्मल शर्माले पनि लिन्छु भन्नुभएको छ, उहाँले चलचित्र बनाउँदै हुनुहुन्छ सबैले आगामी दिनमा।
हजुर, अब व्यावसायिक रूपमा नै उहाँ नायिका बन्नुहुन्छ त?
होइन, उहाँको चाहना त्यही छ, म केही वर्ष व्यावसायिक रूपमै नायिका बन्छु, 2-4 वर्ष, किनभने छोराछोरी अब एउटा सेटलमेन्ट हुँदैछ होइन।
अब उहाँ त क्यानाडा गएर बस्नु भएको थियो,
क्यानाडाको पिआर छोडेर आएको मान्छे हो नि।
किन फर्किनु भयो? त्यही चलचित्रमै अभिनय गर्नको लागि हो?
हाम्रो देशमा तपाईँलाई थाहा छ क्यानाडा गएर पिआर लिनको लागि मान्छेहरू कति दौडधुप गर्छन्। उहाँ त बाबुआमा छ नि, तीको नागरिक हो क्यानाडाको, तर बाबुआमालाई छोडेर चलचित्रलाई आजको दिनमा छ नेपाली चलचित्र बजारमा जम्नको लागि, रम्नको लागि, स्थापित हुनको लागि
हजुर, यही चलचित्र खेल्नकै लागि फर्किनु भएको हो? तपाईँ कतिको प्र्याक्टिकल देख्नुहुन्छ त्यो सपना? अब तपाईँले
दिन्छु म, देख्छु म, किनभने असम्भव भनेको केही पनि छैन राजेन्द्रजी। तपाईँलाई थाहा छ राजा राजेन्द्र, हाम्रो देशमा केपी शर्मा ओलीलाई 5 वर्ष अघि कसले प्रधानमन्त्री बन्छ भनेर भनेको थियो। सुन्नुहोस्, इतिहास साक्षी छ होइन, राजनीति विषय मैले उदाहरण इक्जाम्पल दिएको होइन।
ठिक छ, यो राजनीतिमा नजाउँ आज राजनीतिमा हामी नजाने, राजनीतिमा आज जाँदै नजाने हो।
भुवन केसीको छोरा अनमोल यति सुपरस्टार हुन्छ भने कसले सोचेको थियो र?
त्यो त सोचेको थियो नि, मान्छे हेर्दाखेरि चक्लेटी फिगरको मान्छे राम्रो थियो त,
होइन, चक्लेटी मात्र अभिनय पनि गर्न सक्नु पऱ्यो नि त।
त्यो त निखारिँदो रहेछ, त्यो त देखियो। अनमोल केसीको पनि केही चलचित्रहरूमा अभिनय भएन भन्ने थियो।
केही थिएन नि त, अभिनय थिएन, तर पछिल्लो समय निखारियो तिखारियो।
एलिजा गौतम चाहिँ एउटै सिनेमाबाट अभिनय निखारियो तिखारियो
निखारिन सक्ने सम्भावना छ
भनेपछि तपाईँ जस्तो जब्बर उहाँ पनि त्यस्तै जब्बर हो।
एकदम त्यस्तै। उहाँ पनि जब्बरै हो,
आगो आगो भयो भने त मिल्दैन भन्छ नि तपाईँहरूको घरमा कतिको झगडा पर्छ?
तर हामी त मिलेका छौँ। हामी उहाँ आगो हुँदाखेरि म पानी होइन, उहाँ आगो हुँदाखेरि म पानी भइदिन्छु, म चुप्लाएर बसिदिन्छु।
भेटै हुँदैन होला, कहाँबाट झगडा पर्नु? ए भनेपछि श्रीमतीको दबाब र प्रभावमा ऋषि धमला पनि आइसक्नुभयो।
होइन होइन, कोही मान्छे तपाईँले मलाई
यो त देखिसक्यो, किनभने श्रीमतीले रहर गर्दाखेरि त्यत्रो लगानी गरेर सिनेमा बनाउनु भयो।
होइन होइन राजा राजेन्द्र मेरो त्यो सोच होइन, म नारीहरूलाई सम्मान छैन, म घोषणा गर्न चाहन्छु।
सिधा घोषणा गरिदिनुहोस्, ऋषि धमला के श्रीमती पीडित हो
होइन, ऋषि धमलाको श्रीमतीसँग यस्तो राम्रो सहकार्य छ नि, मित्रवत सम्बन्ध छ नि, सुमधुर सम्बन्ध छ नि, प्रगाढ सम्बन्ध छ नि, आत्मीय सम्बन्ध छ नि, प्रेममा रमेको छ, जमेको छ। यो प्रेममा ऋषि धमला छ नि, एलिजासँग छ नि, कहिले नछुटिने गरी छ नि रहेको छ।
भनेपछि तपाईँ पत्रकारबाट त कवि हुन आँट्नु भएछ त। यो प्रेमको प्रभाव, जीवन सङ्गिनीको प्रभाव। तपाईँको चलचित्र तपाईँले भने जस्तै होस्, दर्शकहरूको मन जित्न सफल होस्, दर्शकले पैसा खर्च गर्नुहुन्छ, तपाईँलाई थाहा हुनुपर्छ यति कुरा कि दर्शकले आशा गरेर पैसा तिरेपछि फिल्म सोचे जस्तो र तपाईँले अहिले भने जस्तो भएन भने फेरि दुई गुणा गाली गर्छन्, तपाईँले सम्झिनुहोस्।
एकदम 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 त्यस्तै चलचित्र बनेको छ। म सबै दर्शकलाई आग्रह गर्न चाहन्छु, असोज 12 गते तपाईँहरू हलमा जानुहोस्, राजा राजेन्द्र
किनभने ऋषि धमलाले अहिलेसम्म कसैको एक पैसा एक सुक्को नबिगार्दाखेरि पनि तपाईँलाई मान्छे गाली गरेका छन्।
छन्
150, 200, 300, 500 रुपियाँ तपाईँको कारणले गयो भन्ने फिल गरे भने जनताले त्योभन्दा 10 गुणा बढी गाली गर्छन्, किनभने तपाईँ सेलिब्रेटी हो।
होइन, त्यस्तो किसिमको गाली गर्ने अवस्था म जनतालाई दिन्न। राजा राजेन्द्र
असोज 12 गतेपछि
एकदम सबैले मलाई प्रशंसा गर्नेछन्, ऋषि धमलाको पत्नीले खेलेको, ऋषि धमला लगानी गरेको, अनुराग हेरेर आउँदाखेरि वाह वाह आनन्द पाइयो वाह।
तपाईँसित म असोज 12 गतेपछि पनि कुरा गर्न चाहन्छु।
एकदम यही ठाउँमा आएर कुरा गर्छु म, एकदम रेडियो अडियोमा आएर एकदम
तपाईँको अनुहार यस्तै हुनुपर्छ, शिर यसरी नै ठाडो हुनुपर्छ, तपाईँले कुतर्क गर्न पाउनुहुन्न।
म गर्दिनँ, रेडियो अडियोमा आएर घन्टौँ बहस गर्छु म।
फिल्म तपाईँले भनेको जस्तै हुनुपर्छ। तपाईँले अहिले जे भन्नुभएको छ नि दर्शकको मन जित्छ, सोचेको भन्दा राम्रो फिल्म छ भनेर।
होइन, रेडियो अडियोमा आज मलाई जुन तपाईँले समय दिनुभयो होइन, अत्यन्त पपुलर कार्यक्रममा होइन, आज धमलामाथि तपाईँले हमला गरिरहनु भएको छ होइन।
हजुर हो।
त्यसै गरी अब यो रेडियो अडियोको सञ्चालक छन् दिपेन्द्रजी, मेरो अत्यन्त मिल्ने साथी हो।
अब यो विषय यतातिर नजाउँ है, हामी यो विषयमा जाँदै जाँदैनौँ। तपाईँसँग आज चलचित्रको विषय पनि हुँदैन, यारी दोस्तीको कुरा पनि हुँदैन, किनभने यो धमलामाथि हमला हो।
हो एकदम धमलामाथि हमला एकदम छु,
तपाईँ हरेक प्रश्नको जवाफ दिन तयार हुनुहुन्छ होइन? असोज 12 पछि पनि यो प्रश्नको जवाफहरू तपाईँ दिनुहुन्छ।
म दिन्छु
चलचित्र उत्कृष्ट लभ स्टोरी, त्यसमा पनि musical love story, musical love story, म्युजिकलाई पनि मन पराइदिनु भएको छ।
एकदम musical love story एकदम मन पराइदिने
म्युजिकल लभ स्टोरीमा राम्रो सफल चलचित्र बनेको छ भन्ने तपाईँको कुरा हो।
बनेको छ र आज दर्शकले हेर्न जाँदाखेरि एकदम खुसी भएर फर्कने चलचित्र
दर्शकहरूले फिल्म हेरेपछि चाहिँ पैसा असुल भएन अथवा फिल्म ऋषि धमलाले भने जस्तो रहेन रहेछ भनेपछि भने गाली गर्न पाउने स्वतन्त्रता दिनुहुन्छ तपाईँ।
छ, एकदम दिन्छु म। गाली गर्न पाउने स्वतन्त्रता, मेरो आलोचना गर्न पाउने स्वतन्त्रता म दिन्छु
तपाईँको यही बानी चाहिँ मलाई राम्रो लाग्छ कि तपाईँलाई जति आलोचना गर्दा पनि अथवा तपाईँलाई जति व्यङ्ग्य गर्दाखेरि पनि तपाईँ हाँसिरहनुहुन्छ, हँसिलो रहनुहुन्छ र तपाईँले बनाएको यो चलचित्रमा जुन किसिमको तपाईँको आशा छ यो विश्वास होस् र नेपाली चलचित्र सफल रहोस् र कतिपय अवस्थामा धेरै चाहिँ आशा गरिएका चलचित्रहरू जुझ्नाले गर्दाखेरि र कहिलेकाहीँ चाहिँ भाले जुदाइले गर्दाखेरि आफ्नै सिङहरू पनि टुटिरहेको मैले देखिरहेको छु।
एकदम। यसमा मैले तपाईँलाई चाहिँ अनुरोध गरेँ, सहकार्य गर्नु पर्थ्यो। नेपालका निर्माता, निर्देशक र कलाकारहरूले सहकार्य गर्ने एउटा परम्परा सुरु गर्नु पर्थ्यो।
जस्तो पछिल्लो चरण पनि म तपाईँलाई भन्छु, प्रदीपजी र पूजाजी एउटै चलचित्रबाट चर्चित हुनुभयो प्रेम गीतबाट।
प्रतिस्पर्धा होइन, सहकार्य। अझै एक वर्ष नेपाली चलचित्र क्षेत्रमा सहकार्य गरौँ,
उहाँहरूको दुईजनाकै फिल्म रोज र रामकहानी एकै दिन रिलिज भयो। त्यो फिल्म छुट्टा छुट्टै रिलिज भएको भए नेपाली चलचित्र उद्योगलाई पनि ठुलो योगदान हुने थियो, तर लागिवरी जुदाएर उहाँहरूले एकै दिन रिलिज गर्नुभयो।
सबैलाई फाइदा हुने,
त्यसले गर्दाखेरि उहाँहरूलाई त घाटा भयो भयो, इन्डस्ट्रीलाई पनि घाटा भयो, त्यसको अर्थ दर्शकलाई पनि घाटा भयो।
एकदम घाटा भयो, एकदम सबैलाई घाटा भयो।
तपाईँको चलचित्र कुन कुनसँग जुधेको छ?
कथा काठमाडौँसँग जुधेको छ, अर्को तपाईँलाई थाहा छ छिरिङजीको,
छिरिङजीको होइन, यस कुमारजीको छिरिङ।
यस कुमारको छिरिङ, यस कुमारको छिरिङ।
त्यो किन जुदाउनु भयो? नजुदाएको भए हुँदैन थियो?
म आग्रह गर्न चाहन्छु उहाँहरू दुवैलाई, निर्माता र निर्देशकलाई, कथा काठमाडौँ र छिरिङको दुवैलाई म आग्रह गर्न चाहन्छु, यस कुमारजीलाई म आग्रह गर्न चाहन्छु, हामी नजुदाउँ, मिलेर काम गरौँ। यो चलचित्र 2 महिनादेखि 3 महिनादेखि हामीले चाहिँ 12 गते आउने भनेर भनेका हौँ, घोषणा गरेका हौँ। हामी यसबाट ब्याक हुन सक्दैनौँ। यहाँहरूले एकपटक एक हप्ताको लागि मलाई कथा काठमाडौँ र छिरिङले ऋषि धमलालाई सहयोग गरिदिँदा राम्रै हुन्छ।
ठिक छ, तपाईँले मौकामा चौका हान्नुभयो। मेरो प्रश्न त्यो थिएन, मौकामा चौका हान्न तपाईँ सिपालु हुनुहुन्छ। राम्रो होस्, सोचे जस्तो होस्, भनेको जस्तो होस्, तपाईँलाई all the best.
Thank you so much Raja Rajendra, पहिलो अन्तर्वार्ता तपाईँलाई दिन पाएँ, वाह वाह, म कति भाग्यमान। Thank you so much.
होइन, तपाईँको पहिलो अन्तर्वार्ता होइन, मेरो चाहिँ पहिलो अन्तर्वार्ता तपाईँसँग लिन पाएँ मैले।
होइन तपाईँलाई भने, त्यही भने मैले, त्यही भने तपाईँले मेरो पहिलो अन्तर्वार्ता लिइदिनु भयो नि त जीवनमा, त्यो चाहिँ मेरो लागि खुसीको कुरा हो।
ओ ओके, यो म सधैँ सम्झिनेछु। आज हामी ऋषि धमला माथि हमला, धमला माथि हमला हामीले गऱ्यौँ। यो कुराकानी यति नै। फेरि अर्को कुनै मौका मिलेछ भने भेटघाट गरौँला। बिदा चाहन्छु। फर्सी नेटवर्क हेर्दै रहनुहोला। नमस्कार। तपाईँलाई पनि शुभकामना।
Thank you so much.
असोज 12 पछि अर्को 15 दिन तपाईँले इन्टरभ्यू दिइरहन पाउने मौका आओस्।
सबै जाउँ हलमा, सबै हलमा, सबै हलमा,
2 दिनमा फिल्म हलबाट नउत्रियोस्।
अहिले उत्रिँदैन, 15 दिनसम्म एकदम छक्का पन्जा आउने बेलासम्म चलिरहन्छ।
15 दिनसम्म पछाडि रेगुलर तपाईँको इन्टरभ्यू आउने वातावरण बनोस्। ओके, छानामाथि गिरौँला, के के हुन्छ हेरौँला।
Thank you so much.
फर्सी नेटवर्क हेर्नकै लागि।